सुरु गर्नुभयो हुन्छ गुरुदेव। हस्।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ आज दिन विशेषमा विजयादशमीको शुभ दिनमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। सबैलाई स्वागत छ। आज नवरात्रको पूजनपछि, देवीका पूजन पछिको देवीको विसर्जन गरेर विशेष रूपमा जमरालाई ग्रहण गर्नेवाला दिन, आशीर्वाद ग्रहण गर्नेवाला दिन। आज सबभन्दा पहिले हामी देवीको पूजनमा देवीको पूजन गरेर जो हामीले आवाहन गरेका थियौँ, आवाहनपछि हामी विसर्जन गरौँ। सम्पूर्ण कर्महरूलाई भगवती दुर्गामा अर्पण गरिदिउँ। हजुरहरूसँग क्षमा स्तोत्र होलान्, हैन? हजुरहरूले पढ्नुभयो होला न मन्त्रम नो यन्त्रम, यसलाई पढ्नुहोस्। अनि छोटो रूपमा 7-8 श्लोकमा क्षमा प्रार्थना छ, त्यसलाई पढ्नुहोस्। त छोटो रूपमा भएको यो क्षमा प्रार्थनालाई हामी सबैका तर्फबाट देवी विसर्जनको रूपमा मान्दै हामी यसको पाठ गर्नेछौँ। हजुरहरू आफूसँग रहेको क्षमा प्रार्थनालाई उच्चारण गर्न सक्नुहुनेछ। यो पुस्तकको अन्तिमतिर होला। अपराध सहस्राणि क्रियन्ते हर्निशं मया, दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वरी। आवाहनं न जानामि, न जानामि विसर्जनम्, पूजां चैव न जानामि, क्षमस्व परमेश्वरी, क्षम्यतां परमेश्वरी।
मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वरी यत् पूजितं मया देवी परिपूर्णं तदस्तु मे। हे देवी, मलाई राम्ररी मन्त्र थाहा छैन, मैले राम्ररी आवाहन जान्दिन, कसरी बोलाउने हो, कसरी विसर्जन गर्ने हो, अनि मध्यका भागमा कसरी पूजा गर्ने हो, मलाई कुनै कुरा थाहा नभएकाले मलाई क्षम्यताम परमेश्वरी, हे देवी क्षमा गर्नु। मन्त्र के हुन्, न्यासादि प्रक्रियाहरू, विभिन्न क्रियाहरू, जपादि प्रक्रियाहरू यी के हुन् मलाई केही पनि थाहा छैन। ममा भक्तिको भाव पनि छैन। जस्तो मैले जाने, जुन प्रकारले मैले पूजा गरे, त्यो सबै मेरो अपूर्ण नरहोस्, परिपूर्णम तदस्तु मे। जस्तो मैले जाने, जस्तो पूजा गरे, जो धूप दीप नैवेद्य मैले चढाए, जो पाठ मैले गरे, यो सबै हजुरमा पूर्ण रहोस्। अनि मबाट त अनेक प्रकारका अपराधहरू हुन्छन्। अपराध शतं कृत्वा जगदम्बेति चोचरे यां गतिं समवाप्नोति सतां ब्रह्मादयः सुरा सापराधोऽस्मि शरणं प्राप्तस्त्वां जगदम्बिके इदानीमनुकम्प्योऽहं यथेच्छसि तथा कुरु। अनेकौं अपराध बनेका भए, रहेका भए, अन्तिममा जसले जगदम्बे भनेर जसले समर्पण गरिदिन्छ, जसले भगवतीको नाम उच्चारण गर्दछ, त्यो सारा दुःखबाट पापबाट मुक्त हुन्छ। हे जगदम्बिके, मैले अनेकौं अपराधहरू गरेको छु अनि म हजुरका शरणमा प्राप्त भएको छु। हजुरको कृपा यो हो कि हजुरका शरणमा मैले आउन सके। अब हजुरको जे इच्छा जस्तो गर्नुहुन्छ त्यस प्रकारले त्यो विधि अपनाउनुहोस्। दण्ड वा कृपा यो हजुरका हातमा छ। अज्ञानात् विस्मृतेर्भ्रान्त्या यन्न्यूनमधिकं कृतम्। ज्ञान नभएर होला, म बिर्सेर होला, या ममा भ्रान्ति भयो होला, जेही कम वा जेही जुनसुकै कुरा पनि मैले या केही ज्यादा मैले गरे, यो विधिमा कहिले विचार गर्नुहोस्, न्यून पनि नहोस् अनि जतिको संकल्प गर्यौं त्यसभन्दा ज्यादा पनि नहोस्, या संकल्प गरेका छैनौं भनेर अधिकस्य अधिकम फलम, बढी भयो त ठिक हो। तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी कामेश्वरी जगन्मातः सच्चिदानन्द विग्रहे गृहाणार्चामि मां प्रीत्या प्रसीद परमेश्वरी। हे सम्पूर्ण कामनाहरू पूर्ण गरिदिने हे भगवती, हे माता, हजुर परब्रह्म स्वरूपिणी हुनुहुन्छ, सच्चिदानन्द विग्रह रूप हुनुहुन्छ। मैले गरेको यो पूजालाई स्वीकार गर्नुहोस् र म माथि प्रसन्न हुनुहोस्। जुनसुकै जप गर्नुभयो, पाठ गर्नुभयो, स्तोत्र गर्नुभयो, अन्तिममा यो वाला श्लोक पढ्नुहोला। गुह्याति गुह्य गोप्तृत्वं गृहाणास्मत्कृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादात् सुरेश्वरी। श्री दुर्गार्पणमस्तु। गुह्य भनेको गोप्यको रूपमा हो। गुह्य अधिगोप्तृत्वम गृहाण अस्मत् कृतम जपम, मैले गरेको यो कार्य, यो जप, यो पूजा, यो पाठ, यो सबै हजुरले स्वीकार गर्नुहोस्। अनि जुन कार्यका लागि जे सम्झेर जे संकल्पका साथमा मैले गरेको हुँ, हे देवी हजुरको कृपाले यो सबै मेरो परिपूर्ण रहो। यस प्रकारले देवीलाई अर्पण गरिदिनु। देवीमा दुर्गार्पणमस्तु। यस प्रकारले भगवतीमा आराधना गरेर यो समर्पण गरिदिनाले जे पनि कम ज्यादा रहेको हुन्छ सबै पूर्ण हुन्छ। भावका साथमा वस्तुको प्रधानता नमानिकन भावका साथमा हजुरले सम्झनुहोला। र आज यो विजयादशमीको शुभ उपलक्ष्यमा अनेकानेक काम, क्रोध, लोभ, मद, मोह, मत्सर यी छ त विशेष रूपमा यसका साथमा कसैका प्रति ईर्ष्या नगर्नु, डाह नगर्नु, कहीँनिर एक अर्काको चुग्ली नगर्नु, मनबाट कहीँ कसैका लागि पाप नचिताउनु, यी अनेक प्रकारका हामीमा रहेका विकारहरू, पापहरू, मलहरू यी सबै नष्ट भएर जाउन्। यी काम क्रोध आदिका साथमा यी अनेक संख्यामा यी बताइएका छन्, यी दोषहरू, पापहरू। यसैको हो दशहरा। यो सबै काम क्रोध आदि रावणको शिर त निमित्त हो भाइ, हैन? मुख्य रूपमा काम क्रोध आदि यो सबैको निवृत्ति होस्, यसैका लागि यो एक यिनी माथि हजुरले विजय प्राप्त गर्नुभयो भने यो नै विजयादशमी हुनेछ। काम, क्रोध, लोभ, मोह, मत्सर, ईर्ष्या यी सबैबाट बचिसक्नुहोला। कसै अर्काको नराम्रो कहीँ देखियो भने त्यहाँ उपेक्षा गरेर हिँड्नुहोस्। राम्रो केही भयो भने सक्नुहुन्छ नजिकै गएर राम्रोमा धन्यवाद दिनुहोस्। धन्यवाद दिने जस्तो पनि छैन भनेपछि बाहिरबाट पनि ठिक गर्दैछ भनेर हिँडिदिनुहोस्, हैन? मनबाट गलत नचिताउनुहोस्। यो मेरो हजुरहरू सबैलाई आजको शुभकामना। हजुरहरूले पनि शुभकामना व्यक्त गर्नुहुनेछ। अनि अहिलेको श्लोक बडा मुख्य छ। कस्तो कस्तो श्लोकहरू बनाएका छन्। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। अश्वत्थामाको जस्तो भन्नुहोला, दशरथका जस्तो भन्नुहोला, श्री राम जस्तो भन्नुहोला, नहुस राजाको जस्तो भन्नुहोला, वायुका जस्तै गतिमान भन्नुहोला, दुर्योधनका जस्तै सम्मान पाउनेवाला भन्नुहोला, शान्तनुको जस्तै शौर्य, अब कसैले शान्त नभएद्वारा भीष्मको पनि कुरा लिन्छु, बलरामजी जस्तो बन्नुहोला, कुन्तीका पुत्रहरू जस्तो बन्नुहोला, विदुर जस्तो ज्ञानी बन्नुहोला, भगवान जस्तो कीर्ति फैलिने यस्तो होस्। यो सबै हजुरहरूमा होस्। अनि हजुर त देवीहरू, माताजीहरू, दिदीबहिनीहरू साक्षात् मातृ स्वरूपा, भगवती स्वरूपा। फेरि आज त यहाँ विशेष रूपमा आएको पनि यी माताजीहरू, दिदीबहिनीहरूलाई पनि प्रणाम गरिएन भने फेरि अझ खोइ त दशहराको दिन देखिनु भएन भन्नुहोला है। त्यसैले जस्तो सुकै कुरा आए मलाई कुनै आपत्ति छैन। टीका लगाए पनि नलगाए पनि मेरा मनमा कुनै भावहरू परिवर्तन हुने अवस्था जस्तो केही छैन। म त एकै रूपमा दिनचर्या जस्तो ठान्दछु आफ्नो। त्यसैले मैले सम्झे किन नआउने, यहाँ दैनिक आफ्नो हजुरहरूसँग यो वर्षौंको भेटघाट है, आज पनि यो भेटघाट रहोस्। यसैका माध्यमबाट हजुरहरूलाई बिहान बिहान जहाँ भए पनि प्रणाम गर्न त पाइन्छ है। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। यसैद्वारा भगवतीलाई प्रणाम, यसैद्वारा हजुरहरूलाई प्रणाम र हजुरहरूको जीवनमा सुख समृद्धि। अब म त भौतिक सुखलाई ज्यादा सुख त्यति मान्दिनँ, मूल सुख भनेको सन्तोष हो। जस्तो अवस्था भगवानले हजुरलाई प्रदान गर्नुभएको छ, भगवतीले जो शक्ति हजुरलाई दिनुभएको छ, त्यसैलाई मलाई त पूर्ण दिएको छ भनेर सम्झनुहोस्। ममा कमी छैन, केही कमी छैन, मलाई कुनै कुरा चाहिएन, यो वाला भाव भन्दै जानुस् भन्दै जानुस्, आफै हुँदै जान्छ कि। अब यदि अहिले मानिएन भने पनि भन्दै जानुस्, जो मलाई भगवानले दिनुभएको छ, जो भगवतीले दिनुभएको छ, जो शक्ति मैले प्राप्त गरेको छु, यो हे प्रभु, हे परमेश्वरी, मलाई पूर्ण छ, मलाई पूर्ण छ, हैन? मलाई यो चाहियो त्यो चाहियो भन्नुभन्दा माते हे परमेश्वर मलाई पूर्ण छ, हजुरले जति दिनुभएको छ यो पूर्ण छ। एउटाले अब यस्तै काजबारको दिनमा आफ्ना पिताजीसँग माताजीसँग भने, आज त मलाई पिताजी माताजीले खर्चका लागि 10 रुपियाँको नोट दिएको भए कति राम्रो हुन्थ्यो, मेलामा जान्थे खान्थे है, 10 रुपियाँका लागि लालायित रहेछ। अब ऊ गएर छटपट गएर भनिहालेछ, पिताजी माताजी आज त मलाई खर्च दिनुहोस्, कति चाहियो बाबु? 10 रुपियाँ मलाई दिनुहोस्। तर माताजी पिताजीले सम्झेका थिए आज त छोरालाई 100 रुपियाँ भन्दा पनि बढी दिनुपर्छ है भनेर। तर माग्नेले कति माग्यो? 10 रुपियाँ माग्यो। अब भगवान त यति सम्झनुहुन्छ, मातेले यति सम्झनुहुन्छ कि हामीले जो चाहना गरेका थिएनौँ, जति हामीले चिन्तन गरेका थिएनौँ, त्यसभन्दा पनि ज्यादा दिइदिनुहुन्छ, त सर्वोपरि हुनुहुन्छ। त्यसैले मलाई त पर्याप्त छ, जो हजुरको इच्छा भनिदिएपछि त हैन, जो हजुरको इच्छा भनिदिएपछि के हुन्थ्यो? त्यस्तै यो वाला भाव मनमा ल्याउनुहोस्, मसँग पर्याप्त छ हजुरको कृपाले, अनि जे पनि छ ठिक छ, म सुखी छु, सन्तुष्ट छु भने बारम्बार यी कुराहरू दोहोऱ्याइरहनुहोस्। बारम्बार आफैमा, आफ्ना साथीभाइमा जे छ मलाई पर्याप्त छ, जे छ मलाई पर्याप्त छ, हैन?
अनि जो आउनेवाला हो, जो कर्म भोग अनुसारले सुख दुःख प्राप्त हुने हो, त्यो छुट्नेवाला थोडी हो र। मलाई पर्याप्त छ भन्दा भन्दै पनि जे सुख दुःखको भोग हामीले प्रारब्ध अनुसार भोग्नु पर्ने हो, यति सब गरेर पनि त्यो भोग्नु नै पर्ने हो। त्यसका लागि चिन्ता नगर्नु होला। आज हामीले सब भगवानमा समर्पण गरिहाल्यौँ त अब हामीलाई कसैले केही पनि भन्दैन, कहीँ चोटपटक लाग्दैन, यस्तो होइन। त्यो प्रारब्धका अनुसारले त्यो पनि होला। त्यसैले ज्यादा चिन्ता नगर्नुहोस्। आफूले प्रारब्धले प्राप्त गर्नेवाला भोग हजुरले अवश्य पनि प्राप्त गर्नुहुन्छ। अहिलेको वर्तमान अवस्थामा सबभन्दा ठुलो कुरा हो, हे प्रभु जे छ, जे मैले प्राप्त गरेको छु त्यो पर्याप्त छ। त सूत्र के भयो? जो प्राप्त छ त्यो पर्याप्त छ। धेरैको चाहना, ज्यादाको इच्छा गर्ने आवश्यकता छैन। त हजुरहरू सबैलाई जे प्राप्त छ त्यो पर्याप्त रहोस्, हजुरको चित्त त्यसैमा प्रसन्न रहोस्, मन प्रसन्न रहोस्। अनि सबभन्दा ठुलो कुरा अन्तःकरणमा सन्तुष्टि होस् के देखावटी रूपमा प्राप्त जो छ पर्याप्त हो भन्नेवाला होइन। मेरो भावलाई बुझ्नुभयो नि? हजुरले जो हजुरलाई प्राप्त छ त्यसमा सन्तुष्टि व्यक्त गर्नुहोस्, भित्री भावबाट सन्तुष्टि गर्नुहोस्। अनि परमात्माले जो दिनेवाला छन् त्यो त दिनेवाला छन्, त्यसमा के चिन्ता गर्नु? फेरि ऊ यस्तो ऊ यस्तो, आहा, अर्कालाई नहेर्नुहोस्, हजुरभन्दा अगाडि नहेर्नुहोस्, बरु पछाडि हेर्नुहोस्। अरू कति यो संसारमा दुखी दरिद्री जीवहरू छन् जो एक छाकका लागि पनि अप्ठ्यारोमा परेका छन्, कहाँबाट प्राप्त गर्ने भन्ने अवस्थामा परेका छन्। त्योभन्दा त मेरो स्थिति एकदम राम्रो छ। हे परमात्मा, हे परमेश्वरी, हजुरले मलाई पर्याप्त दिनुभएको छ। अनि भगवानलाई धन्यवाद दिन सिक्नुहोस्। अर्कालाई अर्काको जो अनुग्रह छ, परमात्माको अनुग्रह छ, त्यसलाई स्वीकार गर्न सिक्नुहोस्। यही सबभन्दा ठुलो कुरा हो। काम क्रोध आदि यी शत्रुहरूलाई हामीले हराउन सकौँ, यही दशहरा हो। सबैमा धेरै धेरै धन्यवाद। यहाँहरूले पनि आज शुभकामनाका केही शब्द राख्नुहुनेछ। बस यही मनमा प्रसन्न रहनुहोस्। सबभन्दा ठुलो विजयादशमीको प्रसाद भनेको यही हो, शुभकामना भनेको पनि यही हो। प्राप्तलाई पर्याप्त सम्झनुहोस्, मनमा प्रसन्न रहनुहोस्, धेरै कामनाहरू नगर्नुहोस्। अनि कामनाहरू नगरेर भए पनि, नगरेको अवस्थामा पनि जति हुन सक्छ आफ्नो तर्फबाट पुरुषार्थमा कमी नराख्नुहोस्। सबैमा मेरो हार्दिक शुभकामना। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मन अध्यात्ममा रमोस्, सुख शान्तिले भरियोस्। मेरो धेरै धेरै शुभकामना। हजुरहरूको दिन मङ्गल रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। एक श्लोक त्यो अपराध क्षमापन स्तोत्रको एक श्लोक मात्रै भन्छु है। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने माता त्वदनुसरणं क्लेशहरणं। हे माते, मलाई मेरा बारेमा त थाहा छैन, तर मलाई यति थाहा छ, ममा उत्पन्न भएका मेरा मानसिक क्लेशहरूलाई हजुरले हरण गरिदिनु हुने हो, मेरा सबै दुःखहरूलाई हजुरले समाप्त गरिदिनु हुने हो। श्री कृष्णार्पणमस्तु, श्री दुर्गार्पणमस्तु। हरि ओम तत्सत्।